सुरु गरौँ आजको पहिलो प्रश्न। 22 क्यारेट सुनको शुद्धता डट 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 पर्सेन्ट हुन्छ, कति पर्सेन्ट हुन्छ? एन्सर कमेन्ट गर्नु है। 91.5, 91.6, 91.7, 91.8। कुन हो यसको राइट एन्सर चाहिँ? 1 को ABCD। यसको एन्सर चाहिँ 91.6% हो है। 2 नम्बरको प्रश्न, तलका मध्ये चाँदीको उम्लने बिन्दु कुन हो? 2162 degree Celsius, 2045 degree Celsius, 1950 degree Celsius वा माथिको कुनै होइन। यसको एन्सर कुन हो? कमेन्ट गर्नु है। चाँदीको अटोमिक नम्बर डट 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 हो। Option A 27, B 39, C 47, D 53। यसको राइट एन्सर हो सी 47। चाँदीको सिम्बल कुन हो? अप्सनहरू यस प्रकार छन्: A Hg, B Ag, C Mn, D Au। यसको राइट एन्सर हो बी एजी। प्रश्न नम्बर 5, नाइट्रिक एसिड टेस्ट गर्दा यदि चाँदीमा मिश्रण छ भने कुन रङ देखिन्छ? हरियो, कालो, पहेँलो, निलो। कुन रङ देखिन्छ? कमेन्ट गर्नुहोस्। यसको राइट एन्सर हो ए को हरियो, हरियो रङ देखिन्छ। नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी अनुसार निर्यातको आधारमा चाँदी कतिौँ स्थानमा पर्दछ? अप्सनहरू यस प्रकार छन्: ए 19औँ, बी 16औँ, सी 23औँ, डी 30औँ। यसको राइट एन्सर हो ए 19औँ स्थानमा पर्छ। गैर विनाशकारी तरिकाले नन डिस्ट्रक्टिभ म्यानरले सुनको शुद्धता परीक्षण गर्ने पहिलो तरिका कुन हो? A fluid immersion test, B tapping the bar, C listening for the sound, D none of them. Right answer comment गर्नु ल। यसको राइट एन्सर हो फ्लुइड इमर्सन टेस्ट ए। प्रश्न नम्बर 7, एक्वा रेजिया मिक्सरले सुनलाई धुलाउँछ। कुन दुई एसिडहरू एकसाथ मिसिएपछि एक्वा रेजिया मिक्सर बन्दछ? A hydrochloric acid and nitric acid, B hydrochloric acid and acetic acid. कुन हो राइट एन्सर? कमेन्ट गर्नु होला। यसको राइट एन्सर हो hydrochloric acid and nitric acid. प्रश्न नम्बर 8, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? ए प्रतीतपत्र, B bank guarantee, C draft, D माथिको सबै। यसको राइट एन्सर हो डी माथिका सबै। प्रश्न नम्बर 9, विश्वमा सबैभन्दा बढी सुन खपत गर्ने देश कुन हो? A China, B Bharat, C America, D Africa. यसको राइट एन्सर हो बी भारत। प्रश्न नम्बर 10, नेपालमा सुन चाँदी व्यवसायी सङ्घको स्थापना कहिले भयो? ए 2050 BS, be 2037 BS, C 2063 BS, D 2069 69 BS. यसको राइट एन्सर हो डी 2069। प्रश्न नम्बर 11, सुनमा कुन कुन धातुको मिश्रण हुन्छ? Option A gold, silver and copper, B gold, zinc and silver, C gold, magnesium and copper. यसको राइट एन्सर हो A gold, copper and silver. प्रश्न नम्बर 12, निम्नमध्ये कुन धातु नाइट्रिक एसिडको साथ प्रतिक्रियाशील छैन? Option A silver, B copper, C zinc, D gold. यसको राइट एन्सर हो डी गोल्ड। प्रश्न number 13, gold is the good conductor of dot dot dot. A heat, B electricity, C heat and electricity, D none of them. यसको राइट एन्सर हो सी हिट एन्ड इलेक्ट्रिसिटी। प्रश्न number 14, gold alloys are used to make which of the following? A coins, B jewellery, C dental filling, D all of them. यसको राइट एन्सर हो डी अल अफ देम। प्रश्न number 15, which metal has maximum malleability? A aluminium, B silver, C gold, D platinum. यसको राइट एन्सर हो सी गोल्ड। प्रश्न नम्बर 16, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार नेपाल ब्याङ्कर सङ्घको सिफारिसमा कुन कुन वर्गका ब्याङ्कहरूले सुन आयात गर्न सकिनेछन्? A class, B class, A and B class both, none of the bank above. यसको राइट एन्सर हो ए क्लास ब्याङ्क। प्रश्न नम्बर 17, येलो गोल्डलाई व्हाइट गोल्ड बनाउन व्हाइटनिङ गर्दा कुन दुईवटा धातुको प्रयोग गरिन्छ? A nickel and iron, B nickel and palladium, C iron and zinc, D steel and zinc.
यसको राइट एन्सर हो बी निकल एन्ड प्ल्याडियम। प्रश्न नम्बर 19, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन बिक्री गर्दा प्रति व्यवसाय बढीमा कति किलोग्रामको सीमाभित्र रही आवेदनको कार्यक्रमअनुसार बिक्री गर्नु पर्नेछ? A 1 kg, B 2 kg, C 3 kg, D 4 kg। यसको राइट एन्सर हो ए 1 kg। ल साथीहरू, आजको last question, question number 20। What is the rate of gold and silver loan by Nepal Bank Limited? A BR plus 4.16, B BR plus 4.17, C BR plus 4.18, D BR plus 4.19। यसको राइट एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यसको राइट एन्सर हो ए BR plus 4.16।